Morning morning. आजको दिन चाहिँ रमाइलो जस्तो देखिरहेको, अलिअलि क्लाउडी, अलिअलि कालो बादलहरू देखिरहेको छ। अब तल जाने, अब चट्ट लगाएर तल जाने।
यो शिलाले चाहिँ एउटा कर्मुले छ।
स्टोनहेन्ज पछि हाम्रो यात्रा चाहिँ थाहा छैन हौ ठाउँको नामै। आज चाहिँ डह्रो विन्डी भइरहेछ, क्लाउडी, पानी नपर्दै हुन्थ्यो उता जाने बेलामा। स्टोनहेन्जमा पानी पऱ्यो भने चाहिँ तनावै हुन्छ, ए हिँड्नुपर्छ भन्दै थियो। यसरी नजिक नजिक नै आउने हो नि त। अनि तिमी अनि खै के के हो अब ड्रोन लाने हो नि।
ए मोबाइल छोड्न लाग्यो एउटा। यस्तो त छ।
के हो विषयमा?
ए सनस्क्रिन सियाको दाइजो उसमा गाडीमा हाल्थ्यो। यो पनि टोपी पनि।
ड्रोन टोपी ड्रोन, आमै सामान त थुप्रो भएछ त, कता कता राख्दैन हौ। आज चाहिँ हामी 2 नाइट्स आउट बस्छौँ। दाइ हजुरको फोन।
अब हामी कहाँ जाँदैछौँ?
स्टोनहेन्ज।
अब हामी जाने ठाउँ चाहिँ स्टोनहेन्ज भन्छ।
जानै पर्ने ठाउँ युके आयो भने।
सबभन्दा फर्स्ट चाहिँ सबभन्दा ठुलो मान्छे गइसकेको छ।
ठुलो मान्छे भित्र बसिसकेछ, ठुलो मान्छे अगाडि बसिसकेछ। ए सानो मान्छेले के गरेछ, के गरे बुच्चु, के हो यो? What is this? Huh? Pikachu? Pikachu? अगाडि बस्ने सानो, अलिकति ठुलो भएर बस्ने ल, अलिकति ठुलो हुने अनि बल्ल बस्ने। स्टोनहेन्ज होइन, पानी पर्ला जस्तो भइरहेको भने पानी पऱ्यो भने हिँड्नै सक्दैन त, छाता चाहिने हो कि नचाहिने हो फेरि। यही हो युकेमा यस्तो घरहरू चाहिँ यस्तो तरिकाको हुने रहेछ क्या। अस्ट्रेलियामा चाहिँ यस्तो चाहिँ देखिन्न, यहाँको चाहिँ सबै घरहरू यस्तो खाले। जान चाहिँ कति लाग्छ भने त्यस्तै 2-3 आवर्सको ड्राइभ भन्दैछ कि क्या हो। यहाँबाट तल झर्ने पहिला, त्यसपछि 3 आवर्स ड्राइभ हुँदै तल झर्ने, अनि स्टोनहेन्ज घुमेर अनि एउटा कुनै ठाउँमा राति सुत्ने, अनि त्यसपछि हामी चाहिँ भोलिपल्ट चाहिँ डबलडोरमा गएर घुम्ने। डबलडोरमा घुमेर गएपछि चाहिँ अनि अर्को फेरि कुनै ठाउँमा एउटा ठाउँमा गएर बस्ने, अनि फेरि अर्को ठाउँ घुमेर चाहिँ अनि ब्याक टु होम भनेको चाहिँ हाम्रो चाहिँ 3 अलमोस्ट आज भोलि पर्सि घर आइपुग्छ हामी चाहिँ। हो मौसमले साथ दियोस्।
हाँसो नै लाग्छ तर हामी एक महिना छुट्टी मात्र हो, एक महिना गाडी किनेर के गर्ने? म चाहिँ बालमा चलाउनु मन लाग्थ्यो हो नि, ल्यान्डस्केप हो त्यो भनेको मैले चाहिँ एकदम बाटो त भयो भयो।
सटल बसमा अब स्टोनहेन्ज।
हाई सानो, हाई।
नमस्कार, हामी चाहिँ अहिले चाहिँ एकदमै अनौठो, एकदमै सोच्नै नसक्ने खालके एउटा ठाउँमा आएका छौँ। यो चाहिँ हाम्रो दाइ राजेश हमाल दाइले चाहिँ हाम्रो, तपाईँले चिन्नुहुन्छ कि हुन्न होला, त्यो हामीले बच्चामा खेल्ने गर्ने त्यो ढुङ्गाको गोटाहरू, त्यसमा चाहिँ राजेश दाइले खेल्नुहुन्थ्यो अरे यहाँ युकेमा आएर। म त्यसमा आएको छु आज चाहिँ। यता हेर्न सक्नुहुन्छ त्यो गोटा हाम्रो राजेश हमाल दाइले खेलेर जानुभएको र यहीँ छोडेर जानुभएको युकेमा, र यहाँको गोरा गोरेनीहरूले चाहिँ समर्पण गरेर त्यो गोटाहरूलाई चाहिँ स्टोनहेन्ज भनेर राखेको अरे। त्यस्तो रहेछ यहाँको कथा, मैले बुझ्ने हेर बेलामा चाहिँ त्यस्तो रहेछ कथा। पानी पनि परिरहेको छ एकदमै।
पानी
पानी, छाता धन्न हामीले छाता पनि ल्याएको, उडाउला जस्तो गर्छ यो छाता। त्यसो हामी त्यही बाटोबाट आइरहेको हो, जुन त्यो यताको बाटोहरू, यो बाटोहरू चाहिँ सब त्यो हामी त्यतैबाट आएको। हजुर त्यो पछाडिको मान्छे चाहिँ हाम्रो चाहिँ जोसुकै भए पनि मलाई बालै फरर होइन। यहाँको 3 घन्टाको ड्राइभपछि चाहिँ हामी यहाँ आइपुगेका हौँ। अहिले चाहिँ स्टोनहेन्जमा पानी त्यस्तो साह्रो चाहिँ परेको छैन, तर ठिकै छ, त्यति ठुलो पनि परेको छैन, सिम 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 पानी परिरहेको छ। लकिली अब हामी चाहिँ यहाँबाट चाहिँ अब नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो चाहिँ अब मा नाम चाहिँ थाहा छैन, तर यहाँबाट चाहिँ समवेयर अलिकति नजिकै गएर हामी चाहिँ त्यहाँ बस्छौँ आजको लागि चाहिँ। अनि त्यसपछिको भोलिपल्ट चाहिँ हामी चाहिँ डडलडोर जाँदैछौँ। त्यसपछिको रात त्यहाँ अर्कै ठाउँमा बिताएपछि फेरि पर्सिपल्ट चाहिँ बल्ल हामी चाहिँ घर जान्छौँ। त्यसरी हाम्रो प्लान बनाइरहेको छ हामीले चाहिँ। अब हेर्दा भोलिको चाहिँ मौसमले साथ दियोस्, पानी नपरिदियोस्। बिचमा पानी पऱ्यो भने चाहिँ अलिकति तनावै हुन्छ। त्यसैले होपफुली म चाहिँ त्यही आश गर्छु कि पानी चाहिँ नपरिदियोस् भनेर। ट्याक्कै स्टोनहेन्जमा चाहिँ, स्टोनहेन्ज त्यहाँ भने चाहिँ त्यहाँबाट हिँड्दै आएर यहाँ चाहिँ सटल बसहरू लाग्ने रहेछ। सटल बस चाहिँ इच एन्ड एभ्री 5 मिनट्समा चाहिँ उता हाम्रो कार पार्कतिर चाहिँ पुऱ्याइदिने रहेछ हो। टक्कै यहाँ बस्ने। अनि हाम्रो मान्छेहरू आइरहेको छ सबै। हामी यहाँ क्युमा छौँ। अब उताबाट अर्को सटल बस आयो, त्यहाँ चाहिँ उताबाट मान्छे लिएर आएर यहाँ झारिदिने, अनि हामी चाहिँ यहाँ लाइनमा बसेको मान्छे चाहिँ सिधै गएर उता जाने। क्याफे खाने, क्याफेटेरिया खाने ठाउँहरू, अनि त्यहाँ चाहिँ सटल बस लाग्ने ठाउँ। अबको यो चाहिँ हाम्रो चाहिँ यो स्टोन एजको पालामा बनाएको घरहरू होला। यो चाहिँ यो केले बनाएको यो चाहिँ थाहा भएन होइन। यो चाहिँ गाउँघरको पालाको जस्तो यो ओडार हो कि यो कस्तो तरिकाले बनाएको यो के हो? अब यो ढुङ्गा हो कि यो स्यान्डले बनाएको हो कि के हो यस्तो? यो चुना भन्थ्यो नि हामीले, चुनालाई के भन्छ त, त्यसले बनाए जस्तो छ यो चाहिँ। ला खै के भन्छ हौ यो? त्यो भित्र जाने ठाउँ पनि रहेछ। यता भित्र जाने ठाउँमा चाहिँ ओके, यस्तो रहेछ बस्ने ठाउँ। यहाँ चाहिँ टक्क यहाँ चाहिँ रोदी बस्थ्यो अरे हाम्रो राजेश हमालजी चाहिँ फेरि त्यति बेला हो।
टोली पनि अरे यता बस्ने केटाहरू यता
टक्क बिचमा यहाँ
मादल बजाउँथ्यो अरे।
होइन, यहाँ टक्क यहाँ क्याम्प फायर हान्थ्यो अरे।
प्रायः सम्हाल्दा नाचेर खाल्टो भएको।
हो, राजेश हमाल दाइ उफ्रिँदा उफ्रिँदा नाच्दा नाच्दा यहाँ खाल्टो भएको अरे। यस्तो रहेछ यहाँ चाहिँ कुरो चाहिँ।
त्यो अब भान्जी नाच्नु थाल्यो, झन् खाल्टो बनायो।
त्यस्तो रहेछ कुरो चाहिँ।
खालि त्यहाँ चुन्नु गर्ने हुन्छ कि हामी
यहाँ चाहिँ सुत्ने यो चाहिँ के हो यस्तो? यो लट्ठीले यो बनाएको रहेछ यस्तो चाहिँ होइन।
मामा भान्जीले चाहिँ डिप इन्भेस्टिगेसन गर्दैछ है, त्यहाँ के हुँदो रहेछ, के हो कस्तो हो भनेर।
यस्तो रहेछ तरिका चाहिँ यहाँ चाहिँ। अनि यहाँबाट यस्तरी आउने बेलामा चाहिँ फेरि यहाँ यता यता छिमेकीहरू बस्ने ठाउँहरू होला पक्कै पनि, छिमेकीहरू बस्ने। यताउता हेर्दा सबै उस्ता उस्तै घरहरू देखिन्छ यहाँ चाहिँ। यताको साइडको घर पनि हेरिदिउँ यता। यहाँ चाहिँ अलिकति अर्को डिफ्रेन्ट खाले रहेछ यहाँ फेरि। यहाँ चाहिँ यो यहाँ सुत्ने ठाउँ उस्ता उस्तै, अनि यहाँ चाहिँ यो के हो, यो बस्ने ठाउँहरू रहेछ यहाँ फेरि। यहाँ चाहिँ मासु काट्ने ठाउँ होला पक्कै पनि, मासु काट्ने ठाउँ हो। यस्तो गरेर यस्तो गरेर गरेर गर्छ नि होइन, त्यो चाहिँ छुट्टै रहेछ फेरि। त्यहाँ चाहिँ हाम्रो फेरि के हो, यो काठै काठले बनाएको घरहरू, काठै काठ। यहाँ हाम्रो फ्लिन्टस्टोनको गाडी हाम्रो राजेश दाईले नेपालबाट गुर्काउँदै आएको। Okay, could you move this sand stone रे। यो साँच्चैको ढुङ्गा के हो? नो क्लाइम्बिङ। साँच्चैको ढुङ्गा रहेछ हौ। ढुङ्गा के खोक्रो छ त? होइन होला, भित्र खोक्रो छ जस्तो छ।
मान्छे बस्ने हो नि त भित्र, मान्छे बस्ने हो नि त भित्र।
मान्छे बसेर गर्ने ल यही हो।
सौडे जस्तो
सावडो यो लेन्टल सुप खाएर
ल है, म यहाँबाट नै देखिदिन्छु।
यता हेर, यहाँ यहाँ।
हाम्रो फुच्चीले
अब हाम्रो बहिनीलाई साह्रै चिसो लाग्यो अनि
कफी फ्लावर
के भनेर खाने
सुप खान आएको।
मगाएको राम्रै होला जस्तो त्यो हावा मेसिनमै बनाइदिने रहेछ।
सुप त के हो यो? लेन्टिल सुप भनेको मिठै छ फर्सीको।